सिनेमा is purely entertainment होइन, जेको लागि बनाएको छ I think त्यसरी नै हेरिदिनुपर्छ। अब हामीले सिनेमाले देश परिवर्तन गर्ने होइन, तर एउटा अनुभूति चाहिँ दिने हो। त्यो अनुभूति त्यो कर्णालीको एउटा कथा उठाउनु भएको रहेछ, त्यो कथाले चाहिँ अत्यन्तै छोयो। स्पेसली महेश त्रिपाठीको जुन किसिमको एक्टिङ छ होइन, अनि महेशसँग काम गर्ने एकजना बहिनी रहेछ, उनको के नाम हो, रेणु, या उनीहरूको काम चाहिँ माइन्ड ब्लोइङ छ होइन। इन्डस्ट्रीले दुईवटा राम्रो एक्टर पाएको छ, एकदमै एकदमै खुसी लागेको छ मलाई चाहिँ।
कर्णालीको दुःख पाएको मन पर्यो क्या, धेरै दुःख लाग्यो। हामीले यस्तो सुख पाएर त यस्तो छौँ, उनीहरू त दुःखमा रहेछन्, अझ पनि कर्णाली दुःखमा रहेछन् मान्छे, त्यति चाहिँ उ भयो।
लाज शरणम् मार्फत कर्णालीवासीहरूको एकदम हजुर, एकदम राम्रो लाग्यो।
उद्धार होस्।
धेरै नै राम्रो छ।
यो चाहिँ यसको चाहिँ कथावस्तु एकदम राम्रो लाग्यो।
सेकेन्ड पार्ट त्यो कर्णालीको स्टोरी विकट होइन, त्यो कुपोषणको अहिलेको जस्तो देश विदेशमा बस्न सबै रुचाउने खालको स्टोरी छ। फेरि त्यो जुन कर्णालीमा लुकेको त्यो एउटा छ नि सौन्दर्यता, त्यो चिजलाई धेरै राम्रोसँग निकालेको छ। पार्ट 2 आओस् भन्न चाहन्छु, धेरै राम्रो छ, एकदम नेक्स्ट लेभलको यस्तो फिल्महरू बन्नुपर्छ।
एकदम राम्रो, एकदम
एकदम
बवाल, एकदम
इमोसनल लाग्यो, एकदम राम्रो छ।
एकदम राम्रो छ, बबाल छ सब, एकदम
हजुर के दामी छ है, दामी छ, दामी छ ब्रो होइन, यस्तै हुनुपर्छ।
ठिक छ, राम्रो छ, मुभी राम्रो छ, सिनेमाटोग्राफी धेरै राम्रो,
राम्रो, कर्णालीको दृश्य धेरै राम्रो,
राम्रो लाग्यो। अब तपाईँ कर्णालीको चाहिँ यो भूभागहरू होइन, अर्को त स्वास्थ्य चौकी चाहिँ बनोस्। हजुर।
आमालाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एउटा कुरा मात्र होइन सबै कुरा सबै राम्रो लाग्यो, धेरै बुझ्यो बाबु।
सबै राम्रो लाग्यो, धेरै बुझ्नुभयो।
जय होस् है, सबै बढिया बढिया होस्। हजुर, हाँसे पनि रुई पनि, भट्ट लाग्यो साह्रै।
हाँस्नु कतिको भयो? रुनुभयो पनि, सिरियलका कलाकारहरू यहाँ तपाईँले हेर्नु भएको थियो होइन?
हेरेको थिएँ।
फिल्ममा हेर्दाखेरि कस्तो लाग्यो उहाँहरूलाई?
फिल्म हेरेर त गजब लाग्यो।
गजब लाग्यो।
हस्, नमस्कार।
यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
चलचित्र छुन्छ होइन?
हजुर, छुन्छ, छुन्छ। हजुर, मजाले छुन्छ, कर्णालीको दुःखै छुन्छ।
यहाँलाई कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो।
यसमा चाहिँ कर्णाली प्रदेशको कथा व्यथा देखिएको छ, त्यसले चाहिँ एकदम छुने चाहिँ देखेको छ, त्यो छुएको छ। रुन्ने हँसाउने दुइटै बराबर छ, बराबर नै चाहिँ सही लागेको छ। पहिला पहिला आउनुहोस्, हलमा आएर हेर्नुहोस् कर्णाली प्रदेश र अनि त्यसै हाम्रा देशका नेताहरूको बारेमा पनि जान्नुहोस्।
अलि यो सोध्ने टाइपको मान्छे चाहियो खै। यहाँलाई कस्तो लाग्यो चलचित्र?
कथा राम्रो छ, समग्रमा सबै राम्रो छ।
के पक्षले छोयो तपाईँलाई?
अब त्यहाँको
भौगोलिक कर्णालीको कथाले छोयो।
भौगोलिक हेर्दाखेरि त्यो नि यसो मन छुने खालको छ, त्यहाँको पीडाहरू देख्दा।
बुवालाई कस्तो लाग्यो? हाँस्नुभयो, कतिको रुनुभयो?
हाँसिन, अब के हाँस्ने नि त्यस्ता।
हाँस्ने छैन। कमेडी कलाकार हुनुहुन्छ नि त, दर्शकहरूले एक्सपेक्टेसन गर्नुभयो
होइन। त्यो कमेडी कलाकार त अब सकिएकोमा यताउतिमा हँसाए पनि यसमा त हँसाउने मन पर्यो मलाई।
मन पर्यो, हस्, thank you.
कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै राम्रो छ, सबैजना आएर हेरिदिनु होला। लाज शरणमको टिमलाई चाहिँ एकदम माया गरिदिनु होला, सबैजना आएर हेरिदिनु होला,
सबैजना आइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
विशेष गरी चाहिँ दर्शकहरूलाई मनपर्ने कथावस्तु चाहिँ छ कि छैन चलचित्रमा?
छ, त्यो मेन चाहिँ कर्णालीको बारेमा छ, त्यहाँ लाइक विकसित छैन भनेर, अनि त्यो चाहिँ अझै विकसित गर्न जरुरत छ भन्ने मोरल चाहिँ दिन्छ यो स्टोरीले, हेर्नु चाहिँ पर्छ एकचोटि भन्न चाहन्छु।
विशेष भन्दाखेरि ओभरअल मुभी सबैमै राम्रो छ, आफैमा मुभी राम्रो छ, नो कमेन्ट है। तर भन्नुपर्दाखेरि चाहिँ जुन पहाडी क्षेत्रमा जस्तो कर्णालीको सिन, डोल्पाको सिनहरू जुन प्रेजेन्ट गर्नुभएको छ र हाम्रो देशमा चाहिँ जस्तो नेताहरू चुनाव जित्नुभन्दा अगाडि धेरै कुराहरू चाहिँ हामी यो गर्छौँ, त्यो गर्छौँ, यो विकास गर्छौँ भनेर जुन प्रलोभन पार्नुहुन्छ त्यहाँको जनताहरूलाई होइन, तर चाहिँ उहाँहरू चुनाव जितेर गइसकेपछि एकचोटि पनि फर्केर जानुहुन्न। त्यसको शिकार चाहिँ कर्णालीका भेगका जनताहरू छन्। त्यो कारणले गर्दा उहाँहरूले खान नपाएको कारणले गर्दा कुपोषणहरू भएको छ होइन, र दबाईहरू पुगेको हुँदैन, हस्पिटलहरू बनेको हुँदैन होइन। यो कुराहरू पनि मुभीमा देखाइएको छ होइन। अरू भन्दाखेरि कमेडी पार्ट पनि छ होइन, थ्रिल पनि छ, सबै छ।
र म भनौँ न हाम्रो देशको नेताहरूलाई के भन्न चाहन्छु भने जस्तो उहाँहरूले चुनाव जित्नुभन्दा अगाडि जनताहरूको समक्ष गएर जुन बाचा गर्नुभएको हुन्छ त्यसलाई चाहिँ निभाउनुहोस् भन्न चाहन्छु। अब देशको नेताहरूले के गर्नुपर्छ भनेदेखि जस्तो त्यसलाई बचाइराख्नको लागि चाहिँ निरन्तरता हामी केमा चाहिँ पछाडि राखेको छौँ त, हामी के कारणले गर्दा विक भइराखेको छौँ, यस्तो सुन्दर देश भएर पनि यहाँको जनताहरू किन विदेश गइराखेको छन् त, किन पलायन भइरहेको छन् त, यहाँ रोजगारी छैन, केही छैन होइन। त्यो कारणले गर्दा जति आगामी अगाडिको दिनहरूमा जति जे कुराहरू भए अबको दिनहरूमा त्यसलाई केही पनि बिग्रेको छैन, सुधारेर लाँदाखेरि चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
राम्रै छ, राम्रो छ।
मन पर्यो? के चाहिँ मन पर्यो फिल्मको तपाईँलाई?
सबै मन पर्यो, सबै पार्ट्स राम्रो थियो, इमोसनल पनि थियो।
ए हो, इमोसनल पनि हुनुभयो तपाईँ? के कुराले इमोसनल हुनुभयो?
त्यो आफ्नो फादरको लभ बच्चा बच्ची प्रति।
ओके, सो विशेष गरी चाहिँ नि नेपालको हुन्छ नि त्यो ब्युटीलाई चाहिँ देख्न पाउनुभयो कि भएन त?
पाएँ।
पाउनुभयो?
सर्वप्रथम त के अरे कर्णालीलाई पहिलोचोटि सिनेमामा देख्न पाउँदाखेरि साह्रै रमाइलो लाग्यो मलाई। त्यति रमाइलो ठाउँ पनि रहेछ हाम्रो नेपालमा। र अरू चाहिँ कमेडियन एक्टरहरूलाई टेलिभिजनमा देखिरहेको, फर्स्ट टाइम चाहिँ थिएटरमा देख्दाखेरि अलिक बेग्लै किसिमको अनुभव भयो, राम्रो छ। र स्पेसली चाहिँ हाम्रो महेश भाइ, महेश त्रिपाठी, उहाँको पर्फर्मेन्स चाहिँ माइन्ड ब्लोइङ लाग्यो। अरूको सबैको राम्रै छ ओभरअलमा। पार्टीका नेताहरूले जो राष्ट्र चलाइरहेछन् तिनीहरूले चाहिँ विशेष ध्यान दिनु पऱ्यो। पारी कर्णाली एकदम बिजोग छ स्थिति होइन, त्यहाँ ध्यान आकर्षण शिक्षा पुर्याउनु पऱ्यो, स्वास्थ्य पुर्याउनु पऱ्यो, जे जति सुविधाहरू छन् पुर्याउनु पऱ्यो। हेलिकप्टर मात्रै गएर भएन, त्यहाँको वास्तविकता चाहिँ ग्राउन्ड लेभलमा गएर बुझ्नु पऱ्यो। त्यही नै हो।